यो ठाउँ चाहिँ ग्राभिटी स्टेसन है। यो चाहिँ स्पेसमा जस्तै हो यो। ल चढ हिमाल, चढ हिमाल। यार यति एउटा यहाँ गुराँसको फुल टिप्नुलाई यहाँ चम्किँदैछ। This is the Nagarkot, guys. अब कुन ठाउँमा छु भनेर सोध्नु होला है। यो चाहिँ साँखु हो। अस्ति मैले यहाँको चाहिँ भिडियो बनाइसकेको छु साँखु मेलाको। अनि म चाहिँ अहिले जाँदैछु नगरकोट तपाईँहरूलाई घुमाउनुको लागि है। अब यहाँ दुईवटा मेरा कलुवा दोस्तहरू छ, यहाँ एउटा उपर एउटा यहाँ। अनि म
नचाहिने कुरा बोल्नु तिमी यार। ओए दोस्त, हेर त कलुवा दोस्त गरे।
के उसको बाइक छ है, उसको बाइक छ। अनि त्यही भएर हामी आएको खासमा चाहिँ उसकै योजनामा। तपाईँहरूलाई म शान्त अनि शान्तिप्रिय ठाउँलाई चाहिँ म आज पुरा देखाइदिइहाल्छु, मसँगै हिँड्नु होला। यो चाहिँ आलु खेती, राम्रो कति चाहिँ छ त यहाँ आलु खेती। यो एरियामा चाहिँ गाउँ खेती रहेछ है, पुरै गाउँको गरै गरा है, माथिदेखि तलैसम्म सबै गाउँै गाउँ छ, वारिपारिदेखि सबै। हामी चाहिँ अब यो बाटै बाटो डाँडा काटेर पारिपट्टि जाँदैछौँ। This is the very beautiful place and this is I don't know where is I am.
Which is located at Sakhu. Which is located at Sakhu.
Where?
Sakhu. Which is located at Sakhu.
Satu.
Sakhu.
We are in Sathu. Then we go upper.
Tama Resort.
अनि अब चाहिँ हाम्रो निकै राम्रो राम्रो भ्यूहरू आउनु थालिरहेछ है। हामी चाहिँ जङ्गलतर्फ लागिसक्यौँ। तपाईँहरूलाई म शान्तप्रिय ठाउँतिर लाँदैछु। हाम्रो यहाँ बुलेट बाइक र यहाँ क्रस फायर चाहिँ ठडिराखेको छ है। त्यसको साइड साइडमा यहाँ डिक्कीमा चाहिँ हामीले राखेका छौँ खानेकुराहरू। खाएको पनि मैले भिडियो बनाइहाल्छु, देखाइहाल्छु है। कुन चाहिँले भन्दा यतै गरौँ। त्यही माथि बाइकले तान्दैन हाम्रो, गाह्रो छ यार। हेलो सैनिक सेना के भयो के भयो? उ त के हो, पृथ्वीनारायण छ यही हो। अहिले चाहिँ म जहाँ छु यहाँ चाहिँ तिनवटा जिल्लाको के अरे संजोग भनौँ न रहेछ।
सदरमुकाम। सदरमुकाम।
अब काठमाडौँ अनि यो सिन्धुपाल्चोक अनि के अरे नगरकोटको
नगरकोट। ए काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोकको चाहिँ यहाँ समरूप यो ठाउँ। अब यहाँदेखि अलिकति हामी माथि जान्छौँ, महादेवको पोखरी भन्ने रहेछ यहाँ माथि, लगभग अब आधी घन्टा जति।
भनिन्छ। यहाँबाट देखिने हिमालहरू यो हो, कञ्चनजङ्घा, जुगल हिमाल होइन, माउन्ट एभरेस्ट पनि देखिन्छ यहाँबाट है।
यो ठाउँदेखि देख्ने चाहिँ धेरैवटा हिमालहरू रहेछ यहाँ, माउन्ट एभरेस्ट, गौरीशङ्कर, यो सबै देखिन्छ।
तर क्लाइमेट चाहिँ एकदम क्लियर हुनु पऱ्यो, ठन्डा पूर्ण।
तर आज चाहिँ धुम्मिएको छ पुरै नै, के अरे यो राम्रो छैन क्या, आज दिनै राम्रो छैन, त्यही भएर आज चाहिँ देखिँदैन होला।
यो चाहिँ भ्यू पोइन्ट हो कि
बाइकमा धुलो पसेर। यो ठाउँ चाहिँ ग्राभिटी स्टेसन है, यो चाहिँ स्पेसमा जस्तै हो यो।
स्पेसमा उडेको लाग्ने कि
यहाँनिर यो घेरा बनाएर राखेको र
सब चिज त्यहाँ तल यत्तिकै छ, ढुङ्गा त्यत्तिकै छ, ढुङ्गा यत्तिकै छ।
ऊ फाल त एउटा केही ग्राभिटी चेक गरौँ,
त्यही हो ग्राभिटी, त्यही हो ग्राभिटी, त्यही हो ग्राभिटी भने।
झर्छ त। हामी चाहिँ आज 25 किलोमिटर हिँडेर चाहिँ यो हेर्न आएको है कुहिरो।
बढी
हिमालहरू यार कत्रो हल्का हल्का उपर हेर त, सगरमाथा कता उ त होइन उ त।
देखिरहेको त कहाँ त्यो हिमाल हो नि त्यो। त्यो ए किरण यहीँ राखिदियो हाम्रो सामानहरू।
ओ माथि चढेर अब हेर्ने है त कतिवटा हिमाल देखिँदो रहेछ।
पैसा लिन्छ भनेर लिँदैन, यता राखेको लगिदिएर त्यहाँ लगेर नराम्रो।
सामान राख राख यतै राख। ल चढ हिमाल, चढ हिमाल।
यसमा जाउँ, यसमा जाउँ। पहिला एकछिन एकछिन जान्थ्यो भने फेरि झऱ्यो भने चाहिँ अब टाउको आउँछ। एउटा क्याच गर्ने मान्छे चाहिने, क्याच गर्ने। यो के हो दोस्त? टिभीको ताला हो।
हिमाल हेर्न आएको हामी आज, कस्तो दामी हिमालहरू देखिरह होइन। पाँचखाल उतापट्टि पाँचखाल, यो यता दस फाल,
अँ काभ्रे पलाञ्चोक दसखाल होइन, सिन्धुपाल्चोक।
यो चाहिँ उता 11 जस्तो छ, उता हेर त के हो यो 11 जस्तै छ त।
कहाँ यो घर?
अनि यता काठमाडौँ होइन,
कमल विनायक, सूर्य विनायक भन्छ नि उता।
अब म उता हेरेँ,
हामी त उता डाँडाबाट आयो नि, हो कि उता डाँडा छ नि, त्योपट्टिबाट आएको।
उतापट्टिबाट खिचिदिनु त। यस्तो लु उता हेर।
उ त्यो होइन, उ त्यहाँको
किरै जस्तो देखिँदो रहेछ, कति माथि आइएछ मान्छे त किरा जत्तिकै छ यार। के गरेको यार साथी हो,
हामीले यहाँ अब खाजा ल्याएको थियौँ होइन, खाजा रेडी बनाउँदै हो।
कहाँदेखि ल्याएको?
हेर के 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 खाँदैछौँ ल्याएको दोस्त।
अब यति बजाउने हो है, यति ठ्याम बजाएपछि हामी चाहिँ अनि लाग्छौँ फेरि अर्को स्टेसनतर्फ।
ग्लास चाहिँ धुनु पऱ्यो है दोस्त अलिअलि गरेर। के रहेछ है यो पखालिदिउँ है अलिअलि गरेर। जिरो ग्राभिटीमा होइन। मैले बिहान त्यति खाना नि खाएको थिएन, अलिअलि नास्ता गरेर आएको थिएँ।
हामीले चाहिँ यति खोस्टा जम्मा गऱ्यौँ। अब सदुपयोग सबैतिर त्यस्तो खोस्टै खोस्टा, सदुपयोग गर्नु भनेको अब नगर्ने, सदुपयोग नगर्ने है, अलिक सफा भए त गर्नु परिहाल्थ्यो।
सदुपयोग गर्ने
जता पनि खोस्टै मात्र, हामी चाहिँ के खाऊँ होइन, हामी पनि छोडेर जाने नि यिनीहरू। आगो लाउँ भने फेरि रुटिनमा बन्दा फेरि नाम आउला।
भिडियो मलाई
हनुमान चालिसे
नक्सा जस्तो।
भिडियो बन्दैछ, भिडियो भिडियो। चलो चलो जल्दी चलो। हलगरीहरू केटाहरू यार टिपेर लट्ठी घरि टिप्छ घरि के टिप्छ यार। हात गयो। ल ल जानुपर्छ अलिअलि। सम्झनाको दाउरा काटेर यत्रो भेला गरिसकेको छ केटाकेटीले, बोरा केटाकेटीले यार। यति एउटा एउटा यहाँ गुराँसको फुल टिप्नुलाई यहाँ तम्सिरहेछ। आयो चढो चढो, सकेन सकेन। त्यहाँ एउटा गुराँसको फुल छ है, त्यसको लागि यत्रो हत्ते। ल ल। गुराँसको यहाँ गाउँमा हाम्रो कति छ कति है, यहाँनिर यार यस्तो एउटा एउटा गुराँसको लागि मरिहत्ते। हेट,
वान
तराईमा बस्ने मान्छेहरूसँग सकिँदैन यार।
धुनु भएको थियो है
मैले भनेको त फोहोर भइन्छ। ल हात लम्का भातदेखि भेटिन्छ पछाडि पछाडि।
हो त छेउमा त हात लम्का लगाएको
अघि तल यो गुराँसको बेचिरहेको थियो यार, गुराँस पनि बेच्न राख्छ यार।
गाडी गरेको छैन है।
पनि भिडियो किन बनाएको भनेर धुलो। केटा झन् कति धुलै धुलो भएर बाँदर साथी यार।
भाँचेर लड्छ। ऊ भाँच्यो, आज त भाँचिन्छ। त्यो नारायणको ठुलो प्रयासपछि चाहिँ यहाँनिर आइसकिरह।
त्यसमा हालेर लाने कि।
यो ब्यागमा काचाकुचुक पार्ने है।
केही हुँदैन, त्यत्रो पचा हामी बेसी।